आँखाले यस्तो हेर्नु पर्दो रहेछ कि अलिक खतरा खतरा ठाउँमा हेर्नु पर्यो। सर्प चाहिँ न्याक गरेर निस्क्यो भने अहिले कसरी भेट्छन् हौ मान्छे? आउँदा आउँदै चाइनाको जङ्गलमा हराएँ।
आज म चाइनाको जङ्गलमा खोज्दैछु। अहिले एक्लै छु र यस्तो ठाउँमा छु र चाइनामा पनि यस्तो हुँदो रहेछ है। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र भिडियो सुरु गर्नु अगाडि चाहिँ मलाई एउटा अनौठो कुरा देखाउँदैछु है। म एकैछिन बसेर यो हेर्नुहोस् त, चाइनामा पनि यस्तो हुँदो रहेछ। एकजना दिदीले जङ्गलको यो रुखमा चाहिँ मोबाइल बाँध्नु भएको छ र यो मोबाइल अगाडि बसेर उहाँ नाच्दै हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ। यहाँ चाहिँ टिकटकमा लाइभ बस्न मान्छे जङ्गलमा आउँदा रहेछन् र दिउँसोभरि यसरी लाइभ बस्ने। अचम्मै लाग्यो मलाई त। र यो भिडियोको सुरु चाहिँ बल्ल हुँदैछ है यहाँबाट। हामी बिहानको समय केही कुरा खाएर मात्रै जङ्गल जाउँ भनेर सबैजना हामी यहाँको खानेकुरा क्याम्पेन गोजा यो खाँदैछौँ। त्यस पछाडि हामी जङ्गलतिर लाग्यौँ। भिडियो बल्ल सुरु भयो है त। ल सबैजनाले मजाले हेर्नुहोला।
दिदी नेपाल खोटाङ जिल्लाको हुनुहुन्छ, भेनाजु चाइनाको हुनुहुन्छ। हेलो दिदी भेनाजुसँग हामी जङ्गलमा चाइनाको च्याउलाई टिपेर खाने र चाइनाको च्याउ टिप्न चाहिँ यस्तो जङ्गलमा जाँदैछौँ कि आज ठक्क भेनाजुले त्यहाँ बाल्टी जस्तो बोक्नु भएको छ च्याउ टिप्न, दिदीले यहाँ सट्टसँगले। अब कति माथि जानुपर्छ दिदी?
अब आइपुग्नु लाग्यो।
तपाईँ योभन्दा पहिले पनि आउनुहुन्थ्यो यहाँ च्याउ टिप्न?
यो त मेरै जङ्गल हो।
दिदी के हो?
उसलाई अनि ठाउँको नाम चिन्दैन, कहाँ कुन जङ्गल जान्छस्, मेरो जङ्गल भन्छु।
ए
My hill right, my jungle है।
यहाँ अरू मान्छे चाहिँ आउँछन् कि आउँदैन दिदी च्याउ टिप्न?
आउँछ नि।
आउँछन् है।
टन्न।
मान्छे के गर्छन्, आफ्नो लागि टिप्न आउने कि बेच्न ओर्नको लागि कि?
बेच्न आउनेहरू चाहिँ राति 4 बजे आएर 6 बजे 6-7 बजे बजारमा पुऱ्याइहाल्छ होइन?
पुर्याउँछ है।
त्यो मै जस्तो अब नबेच्नेहरू चाहिँ आफैको लागि चाहिँ आयो, फुर्सदको दिन टिप्यो लग्यो खायो त्यही।
यसो आयो फुर्सदको दिन, चाइनाको च्याउ कस्तो हुँदो रहेछ, हामी पनि आज जङ्गलतिर जाँदैछौँ।
छैन है, पानी परेको छैन है।
हजुर।
सबैलाई
कति दिन जति आउनुभयो दिदी तपाईँ यहाँ? धेरै आउनुभयो?
म अस्ति एकताल आएको थियो, त्यति पलाएको थिएन, अनि पानी परेपछि आउनु पर्यो
भनौँ त पहिले पहिले वर्षै पछि आउनुहुन्थ्यो?
वर्षै पछि कहिले च्याउको सिजन आउँछ भइराखेको हुन्छ।
हो?
कहिले च्याउको सिजन आउँछ र जानु भनेर। अर्को जङ्गल पनि छ, ठुलो छ।
हजुर।
त्यता जाउँ कि भने फेरि भाइहरूलाई यतैतिर डुलाउनु पर्यो अलिकति हाइकिङ पनि गराउनु पर्यो
भनेर हाइकिङ पनि है। यो मर्निङ वाक गर्ने ठाउँ हो?
हजुर। हामी त्यो हेरौँ त्यहाँबाट यही बाटो हुँदै हाइकिङ जाउँ न है।
हुन्छ दिदी। अनि यहाँ माथि माथि पनि गाउँ छ?
यता माथि छैन, यता जानुपर्छ।
हो?
अब चाहिँ जङ्गल पस्दैछ है।
जङ्गल पस्दैछ। भेनाजुले अगाडिपट्टि ड्याङ्गैसँगले बाल्टी बोक्नु भएको छ, दिदीले यहाँ झोला ड्याङ्गै बोक्नु भएको छ। र अब हामी च्याउ टिप्न चाइनाको जङ्गलमा हेरौँ न त।
पानी परेको छैन, के गर्नु पिरालो छ।
है। यस्तै यस्तै ठाउँमा पाउँछ है च्याउ? कति प्रकारको पाउँछ दिदी च्याउ? च्याउ त धेरै प्रजाति,
धेरै प्रकारको सिजन सिजनमा पलाउने छ हौ
यहाँ है। अनि च्याउ खाँदा त मान्छे नेपालमा कस्तो हेर्नु न, यो विषादी च्याउले त।
खै त्यही भन्छ। यहाँतिर चाहिँ धेरैवटा रहेछ खाने च्याउ। अनि त्यो एकदम विष भएको च्याउ पनि छ, त्यो पनि खै के गरेर खान्छ अरे, मिठो हुन्छ अरे यिनीहरूले तर त्यो मजाले उमाल्ने होला पानीमा, अनि चिसो पानीमा राख्ने राख्ने तिन चार त्यो विषादी च्याउ चाहिँ मिठो हुन्छ अरे, त्यही कारणले उसले भनेको है।
है। टिमुर सिमुर हाल्ने होला। ए।
अनि यो मिठो हुन्छ अरे, तर विष चाहिँ ठुलो हुन्छ अरे, त्यसलाई चाहिँ उसिन्छन् अनि उसिनेर
खाने। ओ च्याउ टिपेर त होइन नि उहाँ पनि।
ए
ए
च्याउ टिप्नेहरू त झोलाहरू
झोलाहरू हुन्छ होइन। अब हामी च्याउको लागि जङ्गलतिर जाँदैछौँ। यो भिडियोमा के के देखिन्छ हेर्दै जाउँ न। चाइनाको च्याउ टक्कसँगले न्याउ न्याउ मात्रै भनिन्थ्यो, अब च्याउ पनि खाने। यहाँ के को लागि यो खनेका हुन् यो चाहिँ?
यो त म जस्तै कौसी खेती गर्ने।
ए के हेर्दै हुनुहुन्छ हौ भेनाजुले? के हो यो?
ऐसेलो।
ऐसेलो। ए भेनाले टिप्ने, दिदीलाई दिने, दिदीले खाने, यो माया त।
Do you love me?
I love you. अनि के पो विवाह भएको 5-6 वर्ष भयो है?
भयो भाइ।
अस्ति दिदीसँग कुरा गरेको थियो, भेनाजु त कता हुनुहुन्छ, दिदीले त भेनाजु नदेखाउनु पो हुने पो भनेको त, भेनाजु त यति ह्यान्डसम हुनुहुँदो रहेछ कि।
न अनि नभ्याएर पो त ड्युटीतिर थियो, अनि कहाँ नदेखाउनु नि हौ भाइ।
ड्युटीमा होइन?
कसले लगिदिन्छ र भेनाजु, तपाईँहरूको भेनाजुलाई अनि देखाउँदा
कसले लगिदिन्छ र होइन?
अनि त कसले लगिदिन्छ, लगे पनि दिने हौ। सालीहरू पर्छ भने कोही आऊ है दिन्छु भने। नेपालमा त साली भेना चल्छ नि त होइन?
चल्छ चल्छ।
के भएर?
खै चल्छ होला, यो त शक्ति सरलाई सोध्नुपर्छ। के हुन्छ सर?
त्यस्तो हुन्न।
त्यस्तो हुन्न? ए ल ठिक छ, अब विवाहित उहाँ नै हुनुहुन्छ।
होइन, अब दिदी केही भएर अब बिति गयो भने होइन, साली भेनाको हक लाग्छ भन्छ नि त।
ए हो, ए त्यो त गीततिर होला हौ दिदी, साँच्चै पनि हो?
कि तपाईँहरूको गर्दैन?
हाम्रो त थाहा नै पो छैन, अब बिहे गरेको भए पो थाहा हुन्छ दिदी, होइन त? हाँस्दै हुनुहुन्छ।
म तपाईँलाई एउटा चाइनिज नि खोजेर बिहे गराइदिन्छु अनि।
ओहो
दिदी यो के टिमुरको रुख हो, के को रुख हो यो?
होइन टिमुरको रुख होइन, टिमुर जस्तो।
यो लालगिडी हो?
लालगेडी पनि होइन होला। के हो खै, यो टिमुर जस्तो चाहिँ अहिले अर्को देखाउँछ।
खान मिल्दैन
टिमुर जस्तो पनि छ।
टिमुर जस्तो पनि छ है। कस्तो नेपालको गाउँ जस्तै रहेछ है यहाँको जङ्गल त। यो सरकारी हो कि प्राइभेट हो?
ओ सरकारी
यो जङ्गल सरकारी हो नि होइन?
मान्छेहरूले चाहिँ भ्यारा बाख्रा पाल्छ, बाख्रा।
यहाँ बाख्रा पाल्ने?
जङ्गलभरि मेरो च्याउ जङ्गल, मेरो च्याउ खोज्ने जङ्गलभरि बाख्रासँग हुन्छ कहिले।
ए बाख्रा पनि हुन्छन्?
बाख्रा पाल्छ रहेछ यहाँकोले।
हेरौँ है, आज हामी चाइनाको द्याङदोङ भन्ने ठाउँमा छौँ र हामी अलिकति उत्तर कोरिया छेउ घुम्न आउँदा नेपाली दिदी जो खोटाङ जिल्ला घर भई हाल चाइनाको द्याङदोङमा बस्ने दिदी र उतापट्टि भेना अगाडिबाट टुइँ टुइँ हिँड्दै हुनुहुन्छ भेनाजुले। अहिले थाहा छ नि भेनाजुलाई हामी च्याउ टिप्न जाँदैछौँ यताउति है। नेपाल कतिचोटि जानुभयो अरे उहाँ? 3 चोटि होइन? ए अनि नेपाली भाषा कतिको आउँछ?
आउँदैन, कसले सिकाउन त त्यो
आउँदैन है? अलिकति गाह्रो पनि हुने उहाँहरूलाई बोल्न होइन?
त्यही हो।
छोरी खोइ आज?
छोरी आज बज्यूले स्कुल पुऱ्यायो।
बोजूले स्कुल? ए
चली चली
यो साइड
यहाँभित्र चाहिँ अर्कै मिठो खालको रातो त्यो पलाउँथ्यो, पानी परेको छैन क्या, पानी परेको भएर
है। हामी जङ्गलतिरै जाँदैछौँ। के हो यो?
तर तलतिर छ अलिक, अहिले नजानु।
टिमुर जस्तै है?
यो चाहिँ टिमुर हो तर हो,
टिमुरै त होइन नि? ए टिमुरकै रुख हो? हो त नि,
भर्खर हुँदैछ तर अलिक मसिनो दाना हुन्छ।
मसिनो दाना है। अनि दिदी यो जङ्गलमा अरू कोही छैनन्? सुनसान?
जस्तै मान्छेहरू पलाएको देख्दैनन् अनि त्यहाँबाट आइराखेको छैनन् होला, झरी परिराखेको छैन,
झरी परिरहेको छैन होइन?
त्यही भएर। लट्ठी चाहिन्छ?
लट्ठी चाहिँ अवश्य यसो
यो मेरो हो, अर्को दिन्छु ल।
लट्ठी त गोर्खालीलाई लट्ठी चाहिँ चाहिँदैन कि, तर पनि अब छ भने यसो भिडियोमा देखाउनको लागि बोके जस्तो होला फेरि। ल्याउनु त खासै।
म निकालिदिन्छु।
ए ए च्याउ खोज्नको लागि होइन?
त्यो यस्तो गर्नुहुन्छ कि गर्नु?
सर्प कतिको पाउँछ?
सर्प खोइ
अस्ति त मैले कत्रो सर्प उमाएर देखेको थिएँ।
हुन्छ सर्प त जङ्गलमा चाहिँ देखेको छैन, त्यही गर्मीमा त्यही यालु रिभरतिर स्विमिङ खेल्दै हिँडिहिँडेको चाहिँ देखेको।
सर्प हुन्छ है? सर्प है? च्याउ टिप्न त आइयो, जङ्गल सुनसान पनि छ।
अहिले पानी परेको छैन।
यो सल्लाहका रुखहरू रहेछन्। ल्याउनु त, यो यसरी खोज्ने हो?
म चाहिँ त्यही गर्छु।
ए भेनाजीले त भेटिसक्नुभयो क्या? अरे उद्घाटन गरिसक्नुभयो त भेनाले त नि, हेरौँ त सुरुमै
यहाँ पनि भाइ।
हो त्यो। ओहो दामी टिप्नु भयो यार यहाँ। ओहो ल दामी
Red mushroom.
Mushroom. यहाँ भेनाजुले टिपिसक्नुभयो, म पनि के कम त। ए यहाँ अब त हामी पनि सिक्नु पर्यो। ओके यहाँ यस्तो टक्क रहेछ नि त नि। Nice nice. आमामा कति रहेछ रहेछ नि हेर्नु त यहाँ, यस्तो मजाले देखिने रहेछ। ओहो दामी रहेछ यार च्याउ त। अनि पानी नै नपर्दा दिदी नै पानी नै नपर्दा त यत्रो रहेछ दिदी। अब त म पनि पत्ता लगाउँछु नि। ट्यौँ ट्यौँ। हामी पनि हरियो सागपात त खाएकै मान्छे हो, तर हामी यो च्याउ टिपेर चाहिँ माथि डाँडामा जान्छौँ। यहाँनिर यो च्याउ टिप्नको लागि बुढाबुढी मान्छेहरू क्या, चाइनाका बुढाबुढी मान्छेहरू 3 बजीतिर आउने, यसरी यस्तो ठाउँमा च्याउ टिप्ने। अनि कहाँ छ त हौ च्याउ? होइन भाग्यकैमा भाग्य छैन क्या हौ यहाँ, मेरो त भेटिनु पर्ने होइन त। ल है ल, भेट्यो भेट्यो भेट्यो, नाम लिने बित्तिकै भेट्यो यार। ट्याउँ ट्याउँ। फाइनली मैले पनि चाइनाको च्याउ टिपेँ एउटा। नत्र त अनि नामअनुसारको काम त यहाँ त हुँदै भएन नि। तर अब दिदी कम्पिटिसन गरौँ ल, कसले धेरै भेट्ने हुन्छ ल। ओए ए अनि कस्तो कुरो, के को विषादी होला? डल्ले च्याउ। दिदी यो खाने च्याउ हो कि भन्नु त? अब यहाँ एकछिन कम्पिटिसन चल्दैछ। च्याउ त टिप्ने हो, तर आँखा चाहिँ अलिकति सट्ट देख्ने खालको हुनुपर्ने रहेछ यार। यहाँ चाहिँ ट्यौँ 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 ट्यौँ, सर्पले न्याक्के पाऱ्यो भने चाइनिज सर्पले टोक्दाखेरि ट्यौँ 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 ट्यौँ। यहाँ मान्छे पनि पो आयो त। ट्यौँ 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 ट्यौँ। निहाओ
你好，
निहाओ निहाओ।
捡到蘑菇了吗？没捡，一个也没捡着呀。
के भन्ने न,
你好，不点儿啊？我们捡了一个。
यस्तो मजाले खोज्दैछु म। उहाँले पनि दामी। ए हामीसँग आउने।
啊，对呀。
ओ नाइस नाइस।
啊，红的。
उहाँहरू पनि च्याउ टिप्नै आउनुभएको रहेछ।
肯定都被人捡。
也捡了两块。
什么？那红盖那是。
यहाँ
可以吃吗？
可以吃。
यसरी उहाँहरूको भाषाअनुसार म पनि यसरी च्याउ खोज्दैछु। हेरौँ है कतिको भेटिँदो रहेछ। यो पानी नपरेको कारणले गर्दाखेरि त्यति साह्रो यहाँनिर अहिले रहेन रहेछ। र हेरौँ न, उयो बाटोको अघिको दिदीहरूले त कस्तो मजाले भेट्नुभयो। च्याउ चाहिँ जङ्गली च्याउ हो यो, जङ्गली च्याउ। तर यहाँ आज बिहान रातिदेखि नै मान्छे आएर टिपेर, म चाहिँ तल तल पनि जान्छु। अब यो अचम्मको चिज छ है यो च्याउ भन्ने चिज पनि, मिठो त्यस्तै छ, खाँदा डरमर्दो त्यस्तै छ। र हामी चाहिँ अहिले चाइनाको यो ड्याङदोङ भन्ने ठाउँमा छौँ र यहाँ च्याउ टिप्दै जङ्गलमा हिँड्दै घुम्दै छौँ। तर च्याउ नै भाग्यको भाग्य चेक गर्ने बेला फेरि भयो है, सक्नु है। अब 5 मिनटभित्रमा पनि मैले भेटिनँ भने चाहिँ मेरो लगभग लगभग यो च्याउ टिपेर म गरी खान्न रहेछु। ट्याउँ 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 कस्तो ठाउँमा पाउँछ भन्ने कुरा पनि मैले जीवनमै पहिलोपटक टिपेको हो यसरी च्याउ, मलाई त थाहा पनि थिएन।
फेरि एउटा किराले न्याङ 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 गरिरहेछ कानमा, हेर्नु त घि। खोइ त अनि यहाँ चाहिँ नेपाली दिदी विगत 5-6 वर्षदेखि यो ठाउँमा विवाह गरेर बस्नुभएको रहेछ। उहाँकै जङ्गल भनेर उहाँले जिस्किँदै हुनुहुन्थ्यो, यो ठाउँमा आउने, च्याउ टिप्ने। र यो ठाउँबाट चाहिँ मान्छेले धेरै च्याउ टिपेर च्याउ बेचेर पैसा सैसा कमाउने पनि मिल्दो रहेछ क्या। सुनसान रहेछ जङ्गल। र खोइ त हौ च्याउ उहाँहरूले कति टिपिसक्नुभयो होला। पख्नु है पख्नु। हामी अब यो आज यो ठाउँ छोडेर जाँदैछौँ। आजसम्मै हो हाम्रो यो ठाउँ। त्यस पछाडि आज यो च्याउ टिप्छौँ अनि माथि डाँडासम्म जान्छौँ। अनि सम्भवतः आज बेलुकाको ट्रेनमा हामी यो ठाउँ छोडेर अर्को ठाउँ जानेछौँ। र चाइनाको च्याउ कहाँ छ त अनि? च्याउ नै च्याउ। खोइ के टोक्ला जस्तो छ यार मलाई त, घेरेको घेरै छ त। सुनसान पनि यस्तो सुनसान ठाउँमा आएँ कि च्याउको एक्लै भएँ यार। हाम्रो टोलीहरू उता छन् र एउटै च्याउलाई फुटाएर तिनवटा बनाएर देखाउँ क्या हो। कसरी भेट्नुहुन्छ त त्यो दिदीहरूले संसारमा? भेट्यो? मैले नि लास्टै भेटेँ यार। अब गफै त दिनु पऱ्यो नि। के लोदर लाग्यो लाग्यो यार। जय पशुपतिनाथ। निगुरो भएको ठाउँमा चाहिँ च्याउ हुँदैन क्या हो। अलिक खतरा खतरा ठाउँमा हेर्नु पर्यो। सर्प चाहिँ न्याक गरेर निस्क्यो भने अहिले च्याउ टिप्न गएको मान्छे विषालु सर्पले डसेर कसरी भेट्छन् हौ मान्छेले च्याउ? म सायद गलत एरियामा आएको छु क्या। च्याउ टिप्ने चाहिँ को कसले टिप्नु भएको छ उहाँहरूले चाहिँ भन्नुहोस् त ल। च्याउ पाउने कस्तोमा हो? आमै पख्नु है, कस्तो नपाएको त, कस्तो नपाएको त। अनि अब त्यो दिदीहरूलाई सोध्नु पऱ्यो कुन साइडमा धेरै पाउँछ भनेर। यहाँ त एउटैको
मैले यहाँ भेटेँ जस्तो लाग्यो यार, सानो हो, बल्ल भेटेँ नि यहाँ एउटा। यम्मी। अब चाहिँ म पनि पत्ता लगाउन थालिसकेँ है। यस्तो आँखाले यस्तो हेर्नु पर्दो रहेछ कि च्याउ खोज्दा चाहिँ लगभग लगभग स्याउ खोज्यो भन्दा पनि धेरै दिमाग लगाएर अघि खोजेकै ठाउँमा भेटिन्छ क्या। फेरि अचम्मको कुरो चाहिँ कहाँ थियो फुले कि टक यहाँ छ है चिज खतरा सर्प हो क्या हो।
भेटेन? यी अर्को भेटिसकेँ मैले। च्याउ यो दिदीहरू जस्तो प्रोफेसनल तरिकाले त हामी भेट्न सकिँदैन। ल्याउनु त दिदी एउटा भित्र भेटेँ। एउटा सानो प्लास्टिक दिनु त मलाई, छ प्लास्टिक? एक प्लास्टिक भरिदिन्छु भन्ने पो लागिरहेछ त अहिले।
मेरो च्याउ बोक्ने भाँडो चाहिँ त्यो हो।
कुन उपर भेनाले बोकेको?
त्यहाँ त छोरी बोकेर
तपाईँहरूले कति दिनमा 1 केजी 2 केजी पनि गर्नुहुन्छ?
धेरै हुन्छ नि।
धेरै हुन्छ?
अहिले त पलाएको छैन नि त, यो त भर्खर यिनीहरू यो सिद्धिएपछि अर्को पलाउँछ।
1-2 केजी नै हुन्छ?
1-2 केजीमा त टन्न हुन्छ।
एक पाउ त भइसकेको छ होइन? भन्दा धेर भयो नि होइन त?
अहिले
भेनाजुले टिपेको पनि दरै भयो होला।
खै कति छिटो।
तपाईँ हामीभन्दा कति छिटो रस रस टिप्ने। अनि अब मैले त पनि दिमाग लगाएँ नि त जु।
त्यो भाइले
अब खतरा तरिकाले दिदी यहाँभन्दा उता टाढा टाढा उपर पनि पाउँछ, पर।
उता नजाउँ, यतै भित्र पसौँ अनि यताबाट उता अर्कोपट्टि जाउँ।
ए, यहाँबाट तल जानु मिल्छ? तल सिधै यहाँबाट तल जाँदा यो एरियामा त अघि म धोका खाएको एरिया जस्तो लाग्छ। अलिक तल जाने हो, ऊ तलसम्म। अनि तल चाहिँ अलिक छ कि जस्तो लागेछ। अब चाहिँ प्लास्टिकमा भर्ने भनेर पो हिँडेको छु त म त। अलिक ठुलै सपना देखेर हिँडेको छु। भर्न नसके पनि एउटा एउटा टिपेर बनी चाहिँ गर्नुपर्छ है। चाइनाको च्याउबारीबाट आयो यस्तो भिडियो हेर्नुहोस्। मान्छे च्याउ टिप्नको लागि कहाँ जाने त अब? म यहाँ खोज्छु ल अब एकचोटि है। कहाँ छ त यहाँ च्याउ? अब च्याउ हो कि स्याउ हो? यसलाई चाहिँ राखिराख्छु, अहिले दिदीलाई सोध्नु पर्यो। हाल्न चाहिँ हालिराखौँ न यो पनि। अरे यो पनि दामी खाने चिज रहेछ भने त टिपेको हुन्छ। मान्छेले त सके क्या हो सबै टिपेर। यो पनि बानी रहेछ यहाँको दिदीहरूले। अब अघि कति टिपिसक्नुभयो, अब हामीलाई ए भेटे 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 भेटे, ए होइन पो रहेछ। अब चाहिँ म लगभग लगभग च्याउ नै पाउने ठाउँमा आएको छु है। यो ठाउँमा चाहिँ पायो पायो क्या, किनभने पुरै च्याउ नै पाउने जस्तो ठाउँ छ। ठुल्ठुला सल्लाहका रुखहरू। अनि बिहान 3 बजी, राति भनौँ न, राति 3 बजीदेखि मान्छे यहाँनिर च्याउ टिप्न आउँछन् अरे। अचम्मको कुरा होइन? र बिहान 5-6 बजीतिर त तल लगेर बेच्न पो थाल्छन् अरे त च्याउ। हामी नेपालमा चाहिँ परालतिर, यहाँ चाहिँ लास्टै पछि पानी परेको छैन अरे अहिले। यहाँ पानी परेपछि लास्टै च्याउ भेटिन्छ भन्नुहुँदैछ दिदीले। त्यस्तो गर्दाखेरि त अलिक सजिलो चाहिँ हुने रहेछ, तर कस्तो सजिलो भनेर खै नभेटेपछि खोइ खोइ हजुर। हाम्रो टोली कहाँ छ थाहा छैन। च्याउ खोज्दा खोज्दै जङ्गलमै हरायो भने म। यो चाहिँ सल्लाहको दाना। यो च्याउ नै जस्तो छ नि, अब खाने च्याउ हो कि होइन थाहा छैन। म त बोकिरहेको छु, भरे खाने रहेछ नि त, एउटैमा पनि दह्रो हुन्छ नि त। मैले त यो भेटेँ, अब यो खाने होइन जस्तो लाग्छ मलाई, त्यही पनि बोक्न चाहिँ बोकिरहेको छु। यो च्याउ कहाँ कहाँ छ, यतातिर आऊ। ए च्याउ कहाँ कहाँ छ? आँखा कमजोर छ जस्तो लागेको थिएन त मलाई। चाइनाको अब त भिडियोहरू पनि हामीले एकदमै सकिन सकिन लागेको छ हाम्रो यात्रा। त यहाँ नेपाली दिदीले चाहिँ नेपाली तरिकाको खाना खुवाउने, जङ्गलमा जाने, च्याउ टिप्ने, अनि टक्कसँगले च्याउ खाना खाने भनेपछि दिदी हामी पनि च्याउ टिप्न जाने भनेर आएको। च्याउ चाहिँ हामीले चाहिँ नपाएको, दिदीले मात्रै पाएको। यति चाहिँ टिपेको छु। अब यो कस्तो हुन्छ है, खाने हो कि होइन, र भेट्छु म अझै। यस्ता विशाल विशाल जङ्गलमा यहाँको च्याउ हुँदो रहेछ। ए यता यता हुनुहुँदो रहेछ हाम्रो टोली त। त्यहाँ हेरौँ न कसले कति कति टिप्यो भनेर।
खोइ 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 च्याउ खोइ। देख्ने ठाउँमा चाहिँ मान्छेले सर्टसुट टिपिसक्दा रहेछन्। यस्तो यस्तो ठाउँमा पत्ता लगाउनु पऱ्यो क्या। त्यो खोज खोजमा पनि हुन्छ नि फेरि। यहाँ चाहिँ अरू कुरो त त्यस्तै हो, यस्तो जङ्गलमा आएर टिकटक लाइभ बसेको देखियो क्या अघि, अचम्म चाहिँ त्यो पो भयो म त। जङ्गल यस्तो घना जङ्गलमा टिकटकमा लाइभ, हामी नेपालमा भन्थ्यौँ टिकटकमा लाइभ बस्न के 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 भन्थ्यौँ, नेपालभन्दा खतरा त चाइनामा पो रहेछ त टिकटकको लाइभ त। मान्छे त अनि यहाँ त अनि ओहो म पनि हानिदिन्छु छिटो। हामी पनि मैले त यी एक प्लास्टिक भइसक्यो, एक प्लास्टिक हो तर सबै खाने हो कि होइन त्यहाँ गएर मात्रै सोधेर थाहा हुन्छ। दिदी भेट्दै हुनुहुन्छ तपाईँले? रातो खालको यहाँनिर हुने ठाउँ चाहिँ रातो खालको रहेछ। मैले त टिपेको च्याउ जस्तो नलागेर त्यही पनि फाल्नुभन्दा ए लिएर आउँछु भनेर लिएर आएको। यो कहाँ फाल्यौँ कि के खालको हो यो भन्नु त? यो त च्याउ होइन नि,
यो झन् मास्छ र च्याउ यही त
You are looking on
च्याउ हो त।
No.
के हो?
No.
यस्तो पनि हुन्छ त, बाँसको च्याउहरू चाहिँ दबाई गर्दो रहेछ नि।
के हो यो चाहिँ?
च्याउ त च्याउ हो, खाने चाहिँ होइन।
उही बरु भेनाले त
No, cannot use.
ए बाँसहरूको चाहिँ हुँदो रहेछ दबाई बनाउँछ।
But can use medicine.
ए मेडिसिनको लागि चाहिँ काम गर्छ।
दबाईलाई चाहिँ
ओके, टिप्न त टिपियो तर उल्टो परेछ। कति टिपिस? मैले पनि भेटिनँ नि। पा हो है। हामी यहाँतिर हेर्दैछौँ न, हेर्दैछौँ। उस च्याउले त पसिनै पो आयो त बाबा। कहाँ छ त हौ हाम्रो च्याउ सोल्टी? एउटा चाहिँ टिप्छु हौ अब। उहाँहरूले कत्रो टिप्दाखेरि पनि मैले दुईवटा मात्रै टिपेँ। मजा आउने क्या खान त। अब यो चिज बजारमा पनि पाउँथ्यो होला, तर आफै जङ्गलमा आएर यो माछा मारे जस्तै फिल हुने क्या, माछा मार्न खोलामा गएर आफै हुन्छ नि त। गलियो पनि दामी। र हामी चाहिँ डाँडामा आएको छौँ यो धेरै तलबाट। अघि एउटा गाडीलाई ट्याक्सीलाई यहाँसम्म ल्याउनु लाएर जङ्गल जङ्गलमा यसरी ट्याउ टिपिँदो रहेछ नि त यहाँनिर त। अनि दिदी यो लडेको दाउराहरू चाहिँ लाँदैनन् मान्छेले? यो सबैको घरमा ग्यास होला, दाउरा त यहाँ के काम, गाउँतिर भए चाहिँ काम हुन्थ्यो। बाख्रा पाल्ने गाईबस्तु पाल्ने भने त हेर्नुहोस् त घाँस, आमामामा यो घाँस देखेर गाईबस्तु घाँस काट्न जानको लागि यहाँ हँसिया मात्रै हुने हो भने त। दिदी अनि यहाँको दाउराहरू मान्छेले काटेर लाँदैनन्? चुलोमा पकाउनेहरूले होइन? अनि यो च्याउ चाहिँ बजारमा कसरी केजी बिक्री हुन्छ?
अघि त हामी च्याम्पिङ गोजा किन्यो नि, हो त्यहीँनिर यही च्याउ देखा राखिराखेको थियो अस्तिको पल्ट म आउँदा। आँसु ओ खै छ्या भने 25 रुपियाँ आधा केजीको, 25 युआन आधा केजीको। त्यहाँ चाहिँ दिन भन्दो रहेछ आधा केजीलाई, आधा केजीको हिसाबले चल्दो रहेछ।
ए ए
अँ, 25 युआन।
भनेपछि त 1000 रुपियाँ केजी होइन?
अँ।
झन् नै खसीको मासुको दाम पो रहेछ त च्याउको पनि।
जङ्गली च्याउ त महँगो छ नि। त्यही भएर त म भाषा जान्ने भए त ओहो टिपेर लगेर रोडमा बसिहाल्थेँ, भाषा नजान्नुले मेरो बिजोग छ।
जङ्गली च्याउ टेस्ट हो। तपाईँले धेरै टिप्दा कति केजीसम्म टिप्नु भएको छ? 2-3 केजी?
10-12 केजीसम्म।
आम्मामामामामामा,
मसँग भिडियोहरू फोटोहरू छ होला, म देखाइदिन्छु नत्र।
10-12 केजी?
अँ, अन्त सिजनमा चाहिँ आउनुभयो, अहिले चाहिँ यसको सिजन हो, तर झरी नपरेर हेर्नु त किचिक्क परिराखेकोहरू जबरजस्ती निस्केको, नत्र यिनीहरू त ठुलो ठुलो हुन्छ नि।
हजुर हजुर। ए
अनि यहाँतिर चाहिँ पाउने त्यो त्यहीँनिर पाउने चाहिँ यस्तो हो, यहाँ चाहिँ यो पाउँदैन।
ए
यहाँतिर चाहिँ मिठो खालको, यो चाहिँ त्यति मिठो मान्दैनन् होइन, अनि त्यो चाहिँ मिठो खालको महँगै पनि पर्छ त्यो चाहिँ।
ए अँ, अझ महँगो पर्छ?
अनि मिठो खालको त्यो
नेपालको जङ्गलतिर चाहिँ तपाईँ च्याउ टिप्न जानुहुन्थ्यो कि हुन्न थियो?
त्यो जाँदैन थियो, त्यो बारीतिर कहिलेकाहीँ गोठालो गर्दा घाँस काट्नु जाँदा भेट्थ्यो, त्यही ल्याएर पनि खानै जान्दैन थियो। अब बाउआमा ठुलो मान्छेहरू पनि बिजी हुन्थ्यो होला, अनि अब के पकायो त्यही खायो होइन। मैले लगेको च्याउ त के अरे पकाएर भ्याउनु हुन्न थियो होला नि गाउँदेखि।
नेपालको गाउँतिरको याद कतिको आउँछ दिदी यसरी यहाँ च्याउ टिप्दै गर्दा यस्तो?
आउँछ नि, के गर्नु आएर कुरा नगरौँ न, रुनु मन लाग्छ फेरि।
होइन त?
म नेपालको कुरा गर्नु, गाउँ उताको कुरा गर्नै मन पर्छ, के अरे रुनु मन लागिहाल्छ भने के।
नेपालको कुरा गर्दा विदेशमा होइन? हाय हाय,
आउँछ नि, आउनु त के गर्नु।
बा आमालाई लिएर आएर घुमाउनु भयो यो ठाउँ,
अँ घुमाइदियो, अँ ल्याएको यहाँतिर पनि, यहाँतिर च्याउ खोज्न आउँछु म आमा, बसौँ ल 3 महिना भनेको, म च्याउ आउँछ च्याउ म लग्छु भनेको, आमा कसले त्यो कोदोको बिउ भिजाउनु ढिलो भयो अनि जाँड खानु परेन भन्नु थाल्नुभयो, के गर्नु।
के भन्नुहुन्थ्यो आमाहरूले? आमाले? नेपालमा अब बुढाबुढीहरूलाई होइन? भेनाजु तपाईँभन्दा छिटो टिप्नुहुन्छ जस्तो लाग्यो।
मेडिसिन
哦，要还有个
अँ तरुल तरुल
के हो त्यो?
老板的好么？
तरुलको लहरा।
ए तरुल, नेपालतिर पनि लास्टै हुन्छ नि त।
अँ माथि देखेको छ नि त यहाँ त्यो नेपालको हाम्रो जङ्गलतिर चाहिँ यस्तोको दाना दाना माथि रुखमा गएर दाना दाना हुन्छ नि त, खाँदैन नि।
अँ अँ,
यहाँतिर चाहिँ त्यस्तोहरू उनेर
खान्छन् है?
उनेर क्या त सिन्कामा उनेर त के के चिनीहरू के के लगाएर बेच्छ नि त।
ए
यो पाखातिर पनि हुन्छ, नजाउँ के चाहिँ।
होइन हुन्छ।
Okay, we go from here. Okay, माथि नजाऊ, ऊ माथितिर पनि च्याउ खोज्नेहरू हिँड्दैछ कि, आउनु थाले मान्छेहरू।
ए च्याउ टिप्नु होइन?
देख्नुभयो माथि हेर्नु त।
अँ, ए यहीँका लोकल मान्छेहरू पनि ड्याङ्का ड्याङ रहेछन् अनि
हुन्छन् अनि
जङ्गल जङ्गलमा पो हुने रहेछ नि त। सिधै माथि जाउँ, माथि नै जाउँ न त अब दिदी, माथि नै जाउँ। अनि त्यो चाइनिजहरूले यहाँकाले चाहिँ कति टिपेछन् हेरौँ ल।
रोड बाटो छ त्यस्तो हुँदै आउनु।
ल कतै आउनु निस्किने हामी? ए ल ल ल, म फेरि यस्तो बाटो हिँडेको छु कि यहाँबाट लगभग लगभग बाटै छैन यहाँ त, टेकेर पनि हिँड्दैछु। कहीँ खाल्टो छ भने खत्तै गइन्छ, तर अब त्योभन्दा पहिले चाहिँ त्यो लट्ठीलाई गाड्दै हिँड्दैछौँ। र चाइनामा चाहिँ यस्तो यस्तो ठाउँमा, ओइ के भयो, काँडा पो रहेछ यार। आम्मामामा, बाटो छैन तर पनि अन्दाजमा हिँडिरहेछौँ। च्याउ म चाइनाको यो ठाउँमा च्याउ टिप्दैछु र यो यस्तो ठाउँ रहेछ।
यो ठाउँमा लोकल चाइनाकै मान्छे पनि च्याउ टिप्न आउँदा रहेछन्। हातमा प्लास्टिक अनि लौरो बोक्ने, जङ्गलतिर जाने, भुइँतिर हेर्ने अनि त्यही च्याउको खोजी। जसरी हामी खोज्दैछौँ त्यसरी उहाँहरू पनि खोज्दै हुनुहुन्छ।
एकैछिन बस्नु होला है त।
म चाहिँ च्याउ खोज्दा खोज्दै थाकेँ र यो ठाउँमा अब एकछिन बस्छु। आमामा।
हामी नेपालीलाई डाँडा काँडा पाखा पखेरा अनि यस्तो ठाउँमा घुम्नुको मजा नै छुट्टै छ। आजको भिडियोमा हामी च्याउ कति भेट्छौँ त, एकैछिन बसेर म फेरि उहाँहरूले कति खोज्नुभयो त्यतैतिर जानेछु है त।
म चाहिँ च्याउ टिप्न आउँदा आउँदै चाइनाको जङ्गलमा हराएँ। एक्लै एक्लै टिपेर हिँड्दा हिँड्दै म यो भागतिर गएको थिएँ। पुरै हाम्रो साथीहरू खोज्दा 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 कहीँ भेटेन। अब बोलाउँदाखेरि यहाँ तल भेटेँ। ओहो, यहाँ तल हुनुहुँदो रहेछ। म चाहिँ हराइसकेको थिएँ है, हराइसकेको थिएँ। कहाँ तपाईँहरू यता हो? ल यहाँ उहाँहरू टक्क खोजिराख्नु भएको रहेछ तल। म चाहिँ पल्लोपट्टितिर खोज्दै थिएँ। अब कति च्याउ भेट्नु भएछ है त। अब फाइनलमा च्याउलाई हेरौँ है त, हाम्रो च्याउको टोलीले कति च्याउ भेट्नुभयो। न्याउ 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 न्याउ। कति भयो? 1 केजी भयो दिदी? भयो? यो ठाउँमा पाइयो पुरै? कहाँ छ च्याउ चाहिँ? ए ल, अब त्यहाँ गएर च्याउ कति टिपे, कति टिप्यो? भरियो त्यो?
च्याउको सिजनै आइपुगेको रहेछ अनि।
हेरौँ त। ए तर देखेकै हो है।
यतिको चाहिँ सिजनै रहन्छ नि त अहिले।
झन्डै हिस्सा बुढी खिस्सा दाँते भएन। धन्न धन्न च्याउ चाहिँ भेटियो। अब प्लास्टिकमा छैन, सबै यही हो। र यो भाँडामा चाहिँ च्याउ टिपेर यो सुनसान जङ्गलबाट अब अगाडि बढ्दै भेनाजु अगाडिपट्टि ड्याङ्ग हिँड्दै हुनुहुन्छ, शक्ति सर पछाडिपट्टि च्याउ र स्याउ नछुटाउने सर उहाँ हुनुहुन्छ नि। दिदी तपाईँले त मोबाइल खतरा तरिकाले बोक्नु हुँदो रहेछ त।
अनि झरी पऱ्यो यसो पानीहरूले छुयो भने भनेर नि जङ्गलतिर हिँड्दा। ल हेर्नु चाहियो भने कन्ट्याक्ट मी रे क्या।
ओहो दामी तरिका। चाइनामा जे पाउँछ होइन। र होइन हुन्छ।
भयो तपाईँलाई
यति च्याउ टिप्न कति बेर लाग्यो हामीलाई? सिजन हुन्थ्यो भने चाहिँ एकदमै सजिलै टिप्न सकिन्थ्यो, तर अब अहिले अलिकति बेमौसममा भयो, पानी परेन। यो लौरो सर्पले खाइ पठाउँदैन दिदी यहाँ जङ्गलमा? खाँदा यसो यसो गर्नु पर्यो होइन। अब फाइनली हामी आजको यो यात्रामा चाहिँ च्याउ टिपियो। अब च्याउसँग दामी चाहिँ दामी रहेछ च्याउ चाहिँ, च्याउस पाइँदो रहेछ,
भरि भरपुर हुन्थ्यो नि,
भरिएको हुन्छ है पुरै।
हुँदैन, यतै पल्टाएर उतै पल्टाएर मारि नै दलदल हुन्छ क्या।
मान्छेहरू बोरा बोरा लिएर आउँछन् है।
बोरा होइन, त्यत्रो बाल्टी अनि एउटा बाँसको हो कि लबरको चोया जस्तोले बुनेको यस्तो पाराको यसरी बोक्ने क्या, त्यस्तो यस्तो खङ्ग्रङ बोकेर आउँछ।
मान्छेले पैसा पनि राम्रो कमाउँछ क्या च्याउ बेच्नेले, कमाउँछ है।
नकमाउने भए किन
मान्छेले दुःख गर्छ होइन।
राति 2 बजे टर्चसँग आएर,
रातिको 2 बजी
टर्चसँग
टर्च बालेर आउँछ नि
5 बजे त बजारमा, बिहानको बजारमा निकाल्छ
च्याउ होइन त। अनि यहाँनिर जङ्गली जनावर त छैन नि यो जङ्गलमा?
होइन, मलाई खोइ देखेको छुइनँ मैले चाहिँ अहिलेसम्म। अनि डर लाग्दैन, म एक्लै हो डुल्ने, साथी छैन। अब चाइनिज साथी बनाउँ भने बोल्न आउँदैन है, अनि एक्लै हो।
बोल्न आउँदैन, भेनाजु चाहिँ कहिले काहीँ मात्रै हो?
भेनाजु अनि छुट्टी हुन्छ कि माछा हो
है। भेनाजु चाहिँ माछा मार्नका लागि उता नर्थ कोरिया छेउतिर, दिदी।
अर्को भिडियोमा म नेपाली दिदी र चाइनिज भिनाजु उहाँहरूको प्रेम कहानी र विवाह यो सबै विषयलाई जोडेर यहाँहरूसँग प्रस्तुत गर्नेछु। आजको यो भिडियो कस्तो लाग्यो मनमा लागेका कुरा तल लेख्दै जानुहोला कमेन्टमा।
भिडियो मन परे लाइक गर्नुहोला, साथीभाइसम्म पनि पुर्याउनुहोला र बाँकी अपडेटको लागि, यस्तै भिडियोहरूको लागि चाहिँ भाग्य नेउपाने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनुहोला। बाँकी सोसल मिडियामा पनि कनेक्ट भइराख्नुहोला।